Powered by
for connecting life with learning.
Grace International, connecting life and learning.
This episode is supported by APB Partners, Accountants and Business Advisors. नमस्कार। दूरदेखि दिक्पालसँगको यो एउटा अर्को श्रृङ्खलामा तपाईँलाई स्वागत छ। हामीले नेपालको विभिन्न राजनीतिक तथा सामाजिक पक्षमा यो एउटा सिरिज बहस सञ्चालन गरिरहेका छौँ र आज म एउटा अर्को महत्त्वपूर्ण विषयमा छलफल गर्न जाँदैछु। साहित्य समाजको ऐना हो र कलाको एउटा उत्कृष्ट स्वरूप पनि हो। तर साहित्यमा बजारको अवस्था आजको नेपालमा कस्तो छ अनि साहित्यलाई उद्यमशीलतासँग जोड्न सकिन्छ कि सकिँदैन? कवि या लेखक भन्ने बित्तिकै हाम्रो दिमागमा आज के आउँछ? तर आधुनिक नेपालको परिदृश्यमा एउटा कवि र एउटा लेखक पनि एउटा उन्नत स्तरको जीवन बाँच्न सक्छ भन्ने प्रश्न भइसकेको छ। तर समग्र नेपाली साहित्यको बजारको अवस्था र यो उद्यमशीलतासँग कसरी जोडिन्छ भन्ने बारेमा एउटा यस्तो व्यक्तिलाई आज मैले निम्ताएको छु जो पेसाले लामो समय पत्रकारितामा संलग्न हुनुहुन्थ्यो। त्यसपछि उहाँ एउटा ह्युमन रिसोर्स एजेन्सी पनि सञ्चालन गर्नुभयो बिजनेसको कन्सेप्टमा र लेखन र व्यापारलाई फ्युजन गरेर उहाँले साहित्यको बजार खोज्न निस्किनुभयो र अहिले एउटा इन्ट्रेस्टिङ अन्टरप्रेनरसिप साहित्य लेखनलाई लिएर उहाँले सञ्चालन गरिराख्नु भएको छ। आजको कार्यक्रममा उहाँले साहित्यलाई बजारसँग कसरी जोड्नुभयो, उद्यमशीलतासँग कसरी जोड्नुभयो र साहित्य आफैमा बजारको कत्रो सम्भावना बोकेर अगाडि आउन सक्छ भन्ने विषयमा एउटा रोचक कथा तपाईँको लागि हुन सक्छ र नेपालमै विविध खालको अपर्च्युनिटी खोजिरहेको नयाँ पुस्ताको लागि यो एउटा इन्ट्रेस्टिङ स्टोरी पनि हुन सक्छ। आज मसँग मेरा एकजना पुराना मित्र पनि हुनुहुन्छ र त्योभन्दा पनि आज म चाहिँ उहाँलाई एउटा क्रिएटिभ अन्टरप्रेनरको हिसाबले यो कार्यक्रममा निम्ताएको छु। Welcome to the show Kamalji.
Thank you Dikpal. नमस्ते सबैलाई।
आज चाहिँ म मूलत तपाईँले गर्नुभएको काम होइन, खास गरी यो लेखन कुञ्ज भन्ने एउटा यस्तो क्रिएटिभ सेन्टर तपाईँले खोल्नुभयो, त्यहाँभित्र के के हुन्छ, कसरी गरिरहनु भएको छ, त्यसको बिजनेस प्रस्पेक्टको बारेमा मेन कुरा गर्छौँ है। सबैले नेपाल बिग्रियो, नेपालमा केही छैन, अपर्च्युनिटी छैन भनेर बाहिर जान मात्र लालायत देखिन्छन्। And you are living a really good life doing this entrepreneurship. अब हामी कुरा गरौँ, तपाईँ एउटा व्यापारमा हुनुहुन्थ्यो, पत्रकारिता तपाईँको लामो समयसम्म एज अ जर्नलिस्ट तपाईँले काम गरिरहनु भएको थियो। यो लेखन कुञ्जको कथा के हो, अलिकति त्यहाँबाट सुरु गरौँ न।
धन्यवाद। लाइफ भनेर चाहिँ कस्तो रहेछ भने संयोग र त्यो प्लानको दुइटाको चाहिँ एउटा फ्युजन रहेछ जस्तो लाग्छ मलाई।
फ्युजन भन्नु
जिन्दगीमा यही गरौँ भनेर नहुने, त्यो नगरौँ भनेर हुने, जीवन भनेकै त्यही हो। एउटा संयोग आउँछ र त्यसपछि त्यो भित्रको एउटा लालसाले, भित्रको एउटा आफूभित्र भएको कुराले त्यसलाई निरन्तरता दिँदो रहेछ हरेक कुरा। किनभने कोही कुरा केहीमा सक्सेस हुँदैन, कोही कुरा केहीमा सक्सेस हुन्छ, त्यसमा कर्म जोडिया हुन्छ। तपाईँले भन्नुभयो म व्यापारमा थिएँ, पत्रकारितामा थिएँ। म व्यापार र पत्रकारिताको एउटा ठाउँ खोजिरहेको थिएँ आफैले पनि। त्यो खोज्ने क्रममा एकजना मान्छे भेट भयो। त्यो मान्छे जो जिन्दगीमा सकारात्मक मान्छेसँग सङ्गत गर्नु भने चाहिँ साँच्चै त्यो फुलकै बास्नासँग सङ्गत गर्नु जस्तै हो। जब सकारात्मक मान्छेसँग सङ्गत गरिन्छ त्यसले उज्यालो भित्र दिन्छ र हानि हुँदैन। त्यस्ता मान्छेहरू एकजनामा मैले किताब त्यो आर्टिकल लेख्ने क्रममा भेट भयो कर्ण शाक्य। दाइले भन्नुभयो घोस्ट राइडिङ भन्ने संसारमा चलेको छ, मैले पल फिल्म त्यहाँ बसेर बनाएँ। कमल यो नेपालमा काम गर्दा हुन्छ भने म एकदमै भौतारिरहेको थिएँ। म चाहिँ खास भने भन्छ नि जसले पनि संसारभरिका चाहिँ दार्शनिक, विज्ञ, वैज्ञानिक, सफल मान्छे जो देखाएका छन् तिनीहरूले एउटै कुरो भन्छन्, love what you do, do what you love. जे मनपर्छ त्यो गर। म त्यो खोजिरहेको थिएँ। मलाई व्यापार पनि चाहिएको थियो, यताबाट पत्रकारिताको अक्षरको सम्मोहन पनि चाहिएको थियो।
लेख्नु पनि थियो।
दुइटा अक्षरको सम्मोहनमा म तानिरहेको थिएँ, पैसाको सम्मोहनले पनि तानिरहेको थियो। अक्षर र पैसाको सम्मोहन कहाँ हुन्छ होला, त्यो सम्मोहनको दुइटाको थलो कहाँ हुन्छ होला, त्यो संयोग कहाँ हुन्छ होला, म आफैभित्र खोजिरहेको थिएँ।
कर्ण शाक्यले क्लिक गरिदिएपछि उहाँको म सक्छु भन्ने किताब मैले संयोगवश उहाँलाई सघाउन पाएँ। त्यसपछि त्यहाँ 35 जना उद्योगपतिहरूको किताब लेख्दा मेरो लेखिदिनु, मेरो लेखिदिनु भन्नुभयो। म त्यो बेला ट्राभल एजेन्सी, तपाईँको चाहिँ हस्पिटलहरू पनि थुप्रै म भनौँ न आफ्नै एउटा भोकले म व्यापार गरिरहेको थिएँ।
ट्राभल एजेन्सी, हस्पिटल।
त्यो सँगसँगै म हरेक दिन बिहान समाचार पत्रमा काम गर्न जान्थेँ। म त्यो एकदमै खोजेको थिएँ, मलाई त्यसले तान्यो। म 1 घन्टा लागि भेट्न गएको कर्ण शाक्यलाई दिनभरि बसेँ। अनि दाइले यो किताब गर्दैछु, तपाईँको अक्षरहरू राम्रो छ गर्नु भनेपछि त्यो म सक्छु किताब सक्यो। सकिने बित्तिकै म त फेरि त्यो बेला कस्तो थियो नि, 30को 3को लाइन भनेर चाहिँ इलेक्ट्रिक हुँदो रहेछ जस्तो लाग्छ क्या, गरिहाल्नु पर्ने, कम्पनी नै दर्ता गरिहाल्ने घोस्ट राइडिङ नेपाल भनेर। त्यो चलाउन त टाइम लाग्यो, फेरि म यता आफ्नो छ परिवार,
यहाँलाई मैले रोकेँ, एउटा इन्ट्रेस्टिङ कुरा भन्नुभयो। हाम्रो समाजले सोच्ने तरिकाले स्पेसली साहित्य लेखनसँग जोड्ने कुरामा चाहिँ सृजनात्मकता र पैसा त्यसको बिचमा के सम्बन्ध छ?
यति राम्रो सम्बन्ध रहेछ, त्यो जस्तो सिनर्जी नै केही रहेछ क्या। जहाँसुकै क्रिएटिभ कुरामा जति पैसा कहीँ पनि छैन। जे क्रिएटिभ गर्नुहोस् तपाईँ चस्मा बनाउनुहोस्, त्यो चस्माको पछाडि जाने मान्छे पहिलो मान्छे चाहिँ बहुतै राम्रो मान्छे छ। तपाईँ जुत्तामा जानुहोस्, त्यो पछाडि जाने मान्छे राम्रो छ। यही क्यामेराहरूमा जानुहोस्, त्यो पछाडिको पहिलो सृजना गर्ने मान्छे बहुतै राम्रो छ।
So that's a creativity, होइन?
त्यो क्रिएटिभिटीमा जति पैसा केही पनि छैन।
तर मैले लेखनको कुरा गरेको, अब लेखनमा जाउँ न।
अब लेखनमा जाउँ,
लेखन, एउटा कविले पैसा कहिले सोध्छ, एउटा लेखकले पैसा कहिले सोध्छ होला वाइल he was writing?
अब सोध्नुपर्छ। अब राइटिङ गर्दा त सोध्नु हुँदैन, पर्दैन, तर साँच्ची नै त्यसले एउटा सृजनाले भित्र छोयो भने त त्यो त पैसै पैसा छापिन्छ नि, त्यो सेल हुन्छ नि।
त्यो त सेल हुन्छ, होइन?
त्यो चाहिँ सबभन्दा बढी सृजनामा छ क्या।
सो तपाईँको विशेषज्ञता चाहिँ तपाईँले अगाडि भन्नु, शब्दहरूको सम्मोहन र पैसाको भोक।
व्यापार भोग दुइटैमा संयोजन चाहिँ यो घोस्ट राइडिङमा आएर मैले मेरो। त्यसपछि म तपाईँको यसमा मान्छेहरूको कथा मलाई यति मन पर्न थाल्यो। ओहो, त्यसको रङ, त्यसको त्यो आँसुको रङ पनि फरक हुने, हाँसोको रङ पनि फरक हुने। म त यति इन्द्रेणी देख्न थालेँ मानव जीवनमा, 14वटा इन्द्रेणी देख्न थालेँ क्या एकैजनासँग पनि। त्यसले मलाई झन् त्यो थिच्दै लग्यो मान्छेहरूको कथाले। र आम मान्छेको कथा लेख्नुपर्छ, राजाहरूको महाराजाको कथा लेखिए, अब यसलाई चलाउनुपर्छ भन्ने लाएर त्यो ठ्याक्क तपाईँको एउटा अफिसै खोलेर मान्छे राखेर मार्केटिङ गरेर पनि गऱ्यो। पहिला पहिला त
एकछिन यहाँलाई घोस्ट राइटिङ नेपाल रजिस्टर गर्नुभयो, ब्रान्ड इस्टाब्लिस गर्नुभयो, होइन?
एक्ज्याक्टली।
र हाम्रो दर्शकलाई यो पनि बताइदिनुहोस् कि what is ghost writing. कतिपय दर्शकहरूलाई थाहा छैन होला, होइन? नेपालमा यसको ट्रेन्ड योभन्दा अगाडि थिएन। सो घोस्ट राइटिङ के हो?
अब यो चाहिँ कस्तो चिज रहेछ भने तपाईँ कथा भन्नुहुन्छ, त्यसको अर्को ल्याएर लेखिदिन्छ। अब यसको मैले त्यहाँ बाँसै बाँसको घर बनाएको छु क्या। मान्छेलाई आफ्नो मनपन मनपर्छ। दूरदेखि दिक्पालसम्म तपाईँले अहिले भन्नुभयो, तपाईँ बाहिर हुनुहुन्छ, दूरमा हुनुहुन्छ, तर दिक्पाल खोजिरहनु भएको छ भन्ने त्यो दूरदेखि दिक्पालसम्म त्यो देखीमा मैले देखेँ। त्यति एउटा देखी भन्ने वर्डमा मैले तपाईँले आफूलाई खोजिरहनु भएको छ, दूरबाट आफूलाई आएर भन्ने बुझ्छु। तपाईँ दूरबाट आउनुभयो, त्यो दिक्पाल खोजिरहनु भएको छ नि यो देशको। हो, मान्छे चाहिँ आफैलाई नै खोज्ने हो, खोज्ने आफैलाई नै हो। उसले चाहिँ तपाईँको अरूलाई खोज्ने नै होइन।
भनेको अलिकति हामी घोस्ट राइटिङमा चाहिँ, घोस्ट राइटिङ भनेको चाहिँ कसैको कथा अरू कसैले लेख्छ,
म आफूलाई लेखिदिने, अरूले लेखिदिन्छ। अब मैले आफूलाई खोजेँ, आफूलाई खोज्ने क्रममा मैले के पाएँ भने तपाईँले जस्तो दूरदेखि दिक्पालसम्म खोजे जस्तै मैले यो घोस्ट राइटिङ त दर्ता गरेँ। अब यसको ब्रान्ड लेखन रहेछ, यो लन्डनबाट सुरु भएको, संसारभरि चलेको रहेछ। सबै विकसित देशमा मान्छेहरू आफ्नो किताब संस्थागत राख्दा रहेछन्, हाम्रो त नेपालमा त चलनै भएन। अब त्यो किन त्यो चाहिँ आयो भन्दा पूर्वीय दर्शनमा रहेछ पहिलेदेखि ब्यास लेखन, गणेशले भन्ने ब्यासले लेख्ने हिजोदेखि थियो। त्यही भएर मैले बाँसको घरहरू बनाएको छु त्यहाँ, बाँसै बाँसको घरहरू। म एकदम प्यासनेटली नै लागेको छु त्यसमा। अनि जसरी त्यो चाहिँ एउटा घोस्ट राइटिङको पूर्वीय दर्शनमा चाहिँ ब्यास लेखन हो। ब्यास लेखन हामीसँग ब्यास सभ्यता थियो, ब्यास लेखन थियो। अब हामीले त त्यसलाई हामी आफूलाई त खोज्ने परेन, पश्चिमाहरूले त त्यसलाई रिसर्च गर्छ नि, हामी त भक्ति गर्ने पऱ्यौँ।
त राइटर डिस्क्लोज हुँदैन,
हुँदैन राइटर
त्यसकारण यसलाई घोस्ट राइटिङ भनिन्छ,
राइटिङ छाया लेखन भनौँ न यसलाई नेपालीमा छाया लेखन। म त तारानाथ शर्मा बित्नुभयो, उहाँसँग यसको निकै ठुलो बहस पनि परेको थियो मेरो। अनि यसलाई मैले घोस्ट राइटिङको अब कोट जस्तै कोटको के नाम राख्ने, कोटको नाम कोट राख्ने, यसको नाम घोस्ट राइटिङ राख्ने। तपाईँले नेपाली छाया लेखन भूत लेखन भनेर नखोज्नुहोस्। इभन मलाई एकजना प्रधानमन्त्री जसको मैले किताब लेखिरहेको छु, पूर्व प्रधानमन्त्री प्रिय भूत लेखक कमल ढकाललाई बडा दसैँको शुभकामना भनेर लेखेर पठाउनु भयो। अब त्यो खोज्न थालेँ क्या, कोटलाई भने के भनेर खोज्ने, मोबाइललाई के भनेर खोज्ने होइन, यसको नामै मोबाइल भइसक्यो, यसको नामै कोट भइसक्यो, घोस्ट राइटिङ पनि त्यस्तै भइसक्यो।
भूत लेखन।
संसारभरिका विकसित देशमा छ भने नेपालमा त झन् जरुरी छ, किनभने हामीले आफ्नो बाबुबाजेको कथा पढ्नुपर्छ। दिगपालजी तपाईँ यत्रो समय बाहिर हुनुहुन्छ, तपाईँले बुवालाई त त्यहाँ लिएर जानुभयो, हजुरबुवाको कथा सुन्नुभयो भने तपाईँलाई अब्राहम लिङ्कनको दुःखभन्दा त्यसले छुन्छ, महात्मा गान्धीको त्यागभन्दा आफ्नै पुर्खाको त्यागले हामी बनिरहेका हुन्छौँ। एडमन्ड हिलारी, तेन्जिङ नोर्गे चाहिँ सगरमाथा चढ्दा कति गाह्रो होला, त्यो साहसको कथाभन्दा आफ्नै परिवारले हामीलाई हुर्काउने साहस कम छैन। जब मान्छे हुँदैन त्यसपछि ती कुराहरू खोजिन्छ र हामीले मान्छे कथा लेख्नुपर्छ भनेर हामीले त्यसै छाया लेखन भनेर एक खालको घोस्ट राइटिङ गर्न सुरु गऱ्यौँ।
घोस्ट राइटिङको व्यावसायिक इस्टाब्लिसमेन्ट भनौँ न नेपालको कन्टेक्समा तपाईँले सुरु गर्नुभयो, त्योभन्दा पहिला थिएन।
गर्दै एक्ज्याक्टली त्यही भन्नु पर्यो। त्योभन्दा पहिला पृथ्वीनारायण शाहबाट सुन्यो
आत्मकथाको रूपमा जति पनि पुस्तकहरू प्रकाशित छन् ती पनि समहाउ घोस्ट राइटिङ हुन्,
प्राय प्राय। फेरि यसमा लाज मान्नु पर्ने कुरा छैन क्या। यहाँ नेपालमा त म त लेखिहाल्छु नि, यस्तो लाज मान्नु होइन मैले लेखेँ, त्यो लाज मान्नु पर्ने कुरा छैन। यो कोट कसले बनायो, यो this is mine, यो मेरो मोबाइल कसले बनायो, यो मेरो हो अहिले भने पैसाले तपाईँको चाहिँ यी काम गरिरहेको छ भने त्यो लेखनमा पनि त्यो चलन छ, हुनुपर्छ, लाज मान्नु पर्दैन क्या। एउटा पेन्टर यो घर कसले बनायो, अर्कोले बनायो, घर त हाम्रो हो नि, पेन्टिङ अर्कोले आएर गरिदिन्छ, त्यो पनि एउटा क्रिएटिभ राइटिङ र आर्ट हो क्या घोस्ट राइटिङ पनि। अब त्यो आर्ट अर्कोले गर्दा चाहिँ मान्छेलाई लाज हुने हुन्छ। बाहिरतिर त लाज भएन, बाह्रको त्यही त बाराक ओबामालाई लाज भएन, अर्कोलाई घोस्ट राइटिङलाई लेखायो भने बिल क्लिन्टनहरूलाई लाज भएन, हिलरीहरूलाई लाज भएन, अरू संसारका विभिन्न देशका मान्छेहरूलाई लाज भएन, अस्ट्रेलिया, अमेरिका, क्यानाडा देखेका विकसित देशमा, हाम्रो देशमा चाहिँ होइन मैले लेखाएँ भनेर लाज लागिरहेको हुन्छ मान्छेलाई।
तर स्टोरी त उसैको ओरिजिनल हो।
त्यो घोस्ट राइटिङ चलिसक्यो क्या बाहिर त, नेपालमा चाहिँ चलिरहेको छैन।
ओके, तपाईँले फेरि ब्याक टु the story, तपाईँले घोस्ट राइटिङ नेपाल रजिस्टर गर्नुभयो अनि एक दुईवटा पुस्तकबाट काम सुरु गर्नुभयो होइन?
एक्ज्याक्टली सुरु गरियो।
त्यसको अब यसको व्यावसायिक पक्ष मेरो विचारमा दर्शकहरूले सोचिरहनु भयो होला, कसैले घोस्ट राइटिङ लेखा यो प्रायोजित लेखन पनि हो, यो भन्न मिल्छ यसलाई?
प्रायः त हामीले भन्नु गर जस्तो तपाईँलाई गएर धकधकाएर कुरा गर्छ, बाहिरतिर चाहिँ घोस्ट राइटरका मान्छे आउँछन्, गिभ मी सम टाइम, तपाईँले मलाई समय दिनुहोस् भनेर मेल गर्नुपर्छ। अनि राइटरले चाहिँ म एक हप्तापछि भेट्छु भन्छ। यहाँ चाहिँ राइटर घर गएर हजुर हजुरको त बेला भयो, हजुरको बा त महान व्यक्तित्व हो, लेख्नै पर्छ हजुर भन्नुपर्ने देशमा छौँ हामी होइन। त्यो देशमा अलिकति तपाईँले भने जस्तो पनि होला, नत्र त वास्तवमा त एउटा प्रोफेसनल राइटर हो ऊ, उसले किताब लेख्छ, मान्छे त्यहाँ आउँछ, राम्रो पेसन हो नि होइन।
अहिलेसम्म कतिवटा पुस्तक प्रकाशन गर्नुभयो?
हामीले 485वटा किताब निकाल्यौँ, 1000को एराउन्डमा किताब लेखिरहेको छौँ। यो देशमा यति लेख्नु म आफैलाई मेरो देब्रे कानले, देब्रे हातले दाहिने कानलाई, दाहिने हातले देब्रे कानलाई धन्यवाद दिन्छु म आफूलाई। यो देशमा यति किताब बनाउनु भने त्यो चान्चुने कुरा चाहिँ होइन।
1000 चान्चुन किताब तपाईँले प्रकाशन लेखिरहनु भएको छ,
लेखिरहेछौँ, 485वटा किताब चाहिँ पब्लिस भइसक्यो।
पब्लिस्डै भइसक्यो
त्यसमा अध्यात्म, दर्शन, साहित्य, शिक्षा, स्वास्थ्य, पेसा, क्षेत्र, व्यवसाय, धर्म, जात, लिङ्ग सबै क्षेत्रको मान्छेको किताब छ। म चाहन्छु 10,000 किताब लेखेपछि मेरो शरीरले यो पृथ्वीबाट छोडोस् र यो 10,000 किताब लेखेपछि म यो पृथ्वीमा बाँचिरहन पर्दैन जस्तो लाग्छ, किनभने नेपाल एउटा कथाको घर हुन्छ। त्यसपछि त्यसको लागि मैले लेखन कुञ्ज अहिले जुन बनाइरहेको छु, लेखन ग्रामको कन्सेप्टको लागि मैले 50 रोपनी जग्गा किनेर त्यो किताबहरू त्यहाँ सुरक्षित बनाएर म आनन्दले खुट्टा नक्क तानेर मर्ने भन्ने छु।
तपाईँको।
मेरो प्लानै जिन्दगी नै मेरो यसमा हो। अब
Welcome to Grace International. 17th year of togetherness. Discover a world of possibilities with Grace International. Your gateway to top-notch education and endless opportunities.
Making record is not that easy. It's all about learning. Thank you, Grace, for connecting life with learning.
Grace International, connecting life and learning.
अब एकछिन हामी लेखन कुञ्जको बारेमा, तपाईँले बाँसको घर भन्नुभयो, यो लेखन कुञ्ज तपाईँले हाम्रो दर्शकहरूलाई बताइदिउँ, बानेश्वर हाइटबाट अलिकति तल होइन यो लेखन कुञ्ज छ। कति क्षेत्रफलमा छ यो?
यो 4.5 रोपनी क्षेत्रफलमा छ।
4.5 रोपनीमा फैलिएको छ। हामीलाई यो बताइदिनुहोस् कि त्यहाँभित्र के के कुञ्ज छ।
अब जो यो लेखनमा चाहिँ जस्तो मान्छेले अहिले तपाईँले सुरुमा भन्नुभयो नि, लेखनमा पैसा छैन तर लेख्ने ठाउँ चाहिँ राम्रो चाहिने क्या, रुख भएको चाहिने, फुल भएको चाहिने, पुतली उठ्ने ठाउँ चाहिने। अब फुल नभइकन पुतली आउँदैन होइन, त्यस्तो ठाउँ चाहिने, अनि एउटा प्रकृति चाहिने होइन, त्यसपछि मान्छेहरूलाई नि एउटा पिस चाहिने, त्यस्तै ठाउँ बनेको छ त्यहाँ।
प्रकृति चाहिने भनौँ न होइन।
10-15वटा रुखले तपाईँलाई स्वागत गर्छ, 200-300वटा गमलाका फुलहरूले तपाईँलाई स्वागत गर्छ, बाँसै बाँसको घरले स्वागत गर्छ। एउटा एटमोस्फियर लेखनको छ। त्यहाँ जाँदा मान्छेहरू भन्छन् मलाई पोजिटिभ भाइब आएको छ। त्यहाँ लेखन कुन चाहिँ मैले किन राखेँ भने जस्तो घोस्ट राइटिङ एउटा राइटिङको अब पार्टमा गयो, हामीले क्रिएटिभ राइटिङ सुरु गऱ्यौँ हामीले थिएटर राइटिङ सुरु गऱ्यौँ, हामीले फिल्म राइटिङ सुरु गऱ्यौँ, हामीले सङ्गीत पढाउँछौँ। एउटा निजी क्षेत्रको एकाडेमिक रूपमा त्यसलाई विकसित गरिरहेको छु मैले।
साहित्य र कलाको एकाडेमीको रूपमा त्यसलाई
एक्ज्याक्टली त्यसलाई बनाइरहेको छु भने चाहिँ अब त्यसलाई त्यसको नाम चेन्ज गर्नुपर्छ। जस्तो घोस्ट राइटिङ भने मान्छेको तपाईँले कथा भन्नुभयो, हामीले लेख्थ्यौँ, त्यो किताब निक्ल्यो, त्यो सकिहाल्यो एकतिर। त्यसपछि अब मलाई के लाग्यो भने मान्छेले त पढ्न पनि चाहिरहेछ, आफै लेख्न पनि चाहिरहेछ। कति गृहिणीहरूले भ्याउनुहुन्न, उहाँलाई पैसा पनि हुँदैन लेख्न दिने, भनेपछि त्यो चाहिँ पढाएर लेखाउनुपर्छ भनेर मैले अहिले 20 ब्याच भइसक्यो त्यो पनि।
क्रिएटिभ राइटिङ, सृजनात्मक लेखनको क्लास चलाउनुहुन्छ तपाईँ त्यहाँ।
क्रिएटिभ राइटिङ एक्ज्याक्टली क्लास 3-3 महिनाको हुन्छ त्यो, एक वर्षमा 2टा क्लास हुन्छ। अहिले तपाईँको 10 वर्षमा लगभग 400 प्लस मान्छेहरू त्यहाँ पढिसके।
सो 400 प्लस लेखकहरू तपाईँले एक प्रकारले जन्माउनु भयो।
मान्छे सबैले किताब ननिकाले होला, तर 75% त निकाल्छ, किनभने एउटा चाहना भएर भोक भएर त्यहाँ आउँछ। त्यो पनि मलाई एकदम राम्रो लागेको छ क्या। मान्छेले भन्छन् म मुडो लिएर हिँडेको थिएँ, त्यसले मलाई किल्ला बनाइदियो, लेख्न सिकाइदियो, होइन। म कथा खोजेर हिँडिरहेको थिएँ, मैले चाहिँ त्यहाँ आएर कथा आफूलाई भेटेँ, कथा आफैसँग भेटेँ। म रुख मात्रै हेर्थेँ हिजो, अहिले म जराहरूमा चाहिँ हेर्न थालेँ, भुइँभन्दा तल पनि जरा छ भन्ने कुरो देख्न थालेँ। भने लेखनले, सृजनाले, त्यो एउटा सृजनात्मकताले हेर्ने आफ्नो दृष्टिकोणले भित्र गहिराउँदै लान्छ नि त।
सत्यको झन् नजिक लिएर।
मान्छेले अब हिजो एउटा मात्रै हरियो देख्थेँ, अहिले त 10वटा हरियो नै 10वटा देख्न थालेँ, पहेँलो 15वटा देख्न थालेँ भन्ने मान्छे आउनु थाले। यस्तै एउटा यो लेखन त एउटा पागलपनको पनि ठाउँ हो नि त। 15वटा हरियो देख्ने।
सो एउटा क्रिएटिभ राइटिङको क्लास रन गर्नुहुन्छ होइन? अब अलिकति सरल भाषामा
क्रिएटिभ राइटिङ, घोस्ट राइटिङ, अब थिएटर पनि छ अहिले। थिएटर प्ले छ तपाईँको, हरेक दिन प्ले हुन्छ, हरेक दिन मान्छे फिल्म हेर्न आउने गरेर बेलुका 5 बजी त्यहाँ नाटक हेर्न आउँछन्, एभ्री डे नाटक हेर्न आउँछन्।
त्यहाँभित्र थिएटर पनि छ तपाईँको, एभ्री डे प्ले हुन्छ
त्यहाँ लगभग 150वटा सिट छ, त्यो सिट लगभग फुल हुन्छ हरेक दिन नाटक। त्यहाँ गुरुकुल छ अहिले चाहिँ सुनिल पोखरेल दाइले आएर त्यहाँ चलाउनुहुन्छ। त्यसपछि त्यहाँ थिएटरको क्लास हुन्छ बिहान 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 एक्टिङ क्लास हुन्छ।
एक्टिङ क्लासेसहरू,
अनि त्यसपछि यतापट्टि स्क्रिप्टलाई लेखिरहेको हुन्छन् बच्चाहरूले, फिल्मका कथाहरू लेखिरहेको हुन्छन् सानो साना बच्चाहरू आएर।
सिनेमाको स्क्रिप्ट राइटिङ,
त्यहाँ खाजा पनि खाने ठाउँ छ एउटा। भन्नाले त्यहाँ तपाईँको चाहिँ एउटा एउटा कुञ्ज, एउटा एउटा सानो सानो घरको एउटा एउटा कथा छ। फेरि त्यहाँ 7-8वटा घर छ, घर छ सानो सानो म बाँसका, त्यसको आफ्नो आफ्नो कथा छ।
कति 8वटा घर छ त्यहाँभित्र,
जस्तो तपाईँ सुरुमा जानुहुन्छ, तपाईँले चाहिँ देख्नुहुन्छ के अरे कुञ्ज क्याफे, त्यहाँ तपाईँ खाजा खान पाउनुहुन्छ, त्यहाँ तपाईँलाई फिल्म सिकाउँछ। त्यसपछि किताब कुञ्ज भेट्नुहुन्छ अलिकति अगाडि गएपछि। किताब कुञ्जमा मजाले त्यहाँ चाहिँ किताब संसारैभरि किताब लाने गरी पुस्तक पसल छ सबैका।
पुस्तक पसल।
त्यो अलिकति भित्र जानुहुन्छ लेखन कुञ्ज, त्यहाँ चाहिँ जुन घोस्ट राइटिङ, क्रिएटिभ राइटिङ सबैको संयोजनमा त्यहाँ लेखन गरिरहेको हुन्छ बच्चाहरूले। त्यसपछि सानो सानो घरहरू हुन्छ, त्यहाँ चाहिँ बासना कुञ्ज भन्ने छ एउटा, त्यहाँ मान्छेले आफ्नो कथा भन्छ भनिरहेको हुन्छ, बुढा बुढा मान्छे, यङ मान्छे आएर आफ्नो कथा भनेर सुनाइरहन्छ। अब अलिकति माथि गयो, त्यसपछि कौतूहल कुञ्ज छ। त्यो कौतूहल कुञ्ज चाहिँ मैले कसरी सोधेँ नि, नेपालमा त धेरै कुरा चलेन, मैले अहिले सपनाहरू पनि धेरै मारि पनि सकेँ, अब यो 3-4वटा मात्रै चलोस् भन्ने सोचिरहेको छु, नत्र धेरै साहित्यका धेरै सपना, धेरै साहित्यका सपना थिए।
यो कौतूहल कुञ्जको बारेमा अलिकति भनिदिनुहोस् न,
त्यो कौतूहल कुञ्ज मऱ्यो भन्ने मलाई लागेर मनमा। कौतूहल कुञ्ज भने जस्तो तपाईँ किताब पढ्नुहुन्छ कुनै फिक्सन, त्यसपछि तपाईँलाई राइटर भेट्न मन लाग्छ, how you create, त तपाईँ कसरी उसले चाहिँ त्यो पात्र बनायो, त्यसको पात्र कसरी बनायो, के गर्यो, त्यो पात्रसँग तपाईँ दिमागमा खेलिरहेको हुन्छ नि हाम्रो।
रचना गर्वको बारेमा बुझ्न मन लाग्छ।
अनि त्यो राइटरलाई भेटेर गयो भने र एक रुपियाँ पनि नलिकन कुनै पनि काम हुँदैन त्यहाँ, पैसा लिएर मात्रै सबै काम हुन्छ फेरि त्यहाँ सबै।
त्यो भित्र that's a business,
त्यो इन्टरप्रेनर, त्यही भएर भने मैले साहित्यलाई इन्टरप्रेनर बनाउनुपर्छ। मान्छे निजी जाट चलाएर हिँडिसके, निजी जेट चलाएर हिँडिसके, यहाँ चाहिँ तपाईँको खानेकै समस्या, लेख्ने मान्छे जति धनी कोही पनि हुँदैन, मलाई त्यस्तो लाग्छ। अनि त्यसपछि के अरे त्यो कौतूहल कुञ्ज चाहिँ तपाईँले किताब बनाउनुहुन्छ, दिगपालजीले एउटा किताब बनाउनु भने त्यसको चाहिँ तपाईँलाई भेट्न चाह्यो, मानव हाम्रो राई भाइले, हाम्रो तामाङ बहिनीले भेट्न खोजेपछि उहाँहरूले टाइम दिनुहुन्छ त्यहाँ गएर, ल मलाई फलानु, मलाई दिगपाल पङ्गेनी भेट्न मन लाग्यो, उहाँको चाहिँ कथा सुन्न मन लाग्यो, त्यो पात्र मलाई, त्यसपछि तपाईँको 2000 5000 कति तिर्ने हो, कति टाइम दिने हो, 1 घन्टा 2 घन्टा, त्यो टाइम बुक गरिदिन्छ लेखन कुञ्जले, तपाईँलाई ल्याएर भेटाइदिन्छ, तपाईँलाई पनि पैसा आयो नि त। किताब लेखा 10 वर्ष भयो, 10 वर्षपछि तपाईँलाई पात्र भेट्न आयो नि त, पैसा आइरह्यो नि त। त्यो एउटा त्यो चाहिँ त्यो सपना त्यो किला लगाएको बुटले कुल्चिसकेँ मैले आफैले जस्तो लाग्छ, चल्दै चल्दैन त्यतिकै।
so it is not happening.
कौतूहल कुञ्ज त्यत्तिकै त्यो त्यत्तिकै छ। त्यसपछि अर्कै माथि गयो तपाईँको थिएटर, तपाईँहरूले कुञ्ज थिएटर भयो अर्को घर। त्यसपछि अर्को तपाईँको त्यहाँ चाहिँ किताब के अरे पुस्तक कुञ्ज भनेको, पुस्तक कुञ्ज चाहिँ हामीले लेखेका किताबका डकुमेन्टहरू सबै त्यहाँ बस्छ, गुरु कपीहरू हुन्छ नि, सबै गुरु कपी बस्छ त्यहाँ, हामीले चाहिँ रेकर्ड गरेका भिडियोहरू तपाईँको चाहिँ सबै त्यो बस्छ, त्यो सानो घर छ। यसरी त्यहाँ 8वटा घरहरू छ। त्यो 8वटा घरमा छुट्टा छुट्टै सृजनात्मकता छ।
र कुनै पनि घरले तपाईँलाई फ्री त्यहाँ दिँदैन, चान्सै छैन, फ्री भन्ने त्यहाँ छैन।
त्यो Everything is business.
अब त्यहाँ तपाईँको अनि गीत गजल शीतल भन्ने चल्छ, पैसा तिरेर हेर्न जानु पऱ्यो, 200 300 500 को टिकट हुन्छ नि, हेर्नु पऱ्यो। नाटक 1 रुपियाँ सित्तैमा हेर्नु पाउँदैन, सित्तैमा ठिक छ दिनु मन लाग्दैन, तर नाटकको टिकट हुन्छ। त्यसपछि तपाईँको त्यहाँ हामीले छन्द तरङ्ग भन्ने चलाउँछौँ, टिकटै हुन्छ त्यो पनि। फ्री भन्ने कुरो छैन साहित्य त्यहाँ। किताब ल्याउनु त पढौँ, 3 दिनपछि फिर्ता गर्न चान्स छैन।
सो यो जुन कन्सेप्टमा तपाईँले अहिले काम गरिरहनु भएको छ, लेखनलाई या सृजनात्मकतालाई चाहिँ अन्टरप्रेनरसिपसँग जोडेर काम गरिरहनु भएको छ, यो बिल्कुल पहिलो उदाहरण हो नेपालमा।
पहिलो नि अब कहिलेसम्म पहिलो होला जस्तो लाग्छ मलाई त। अर्को कसरी खोल्छ मान्छेले, कति गाह्रो छ यो। पहिलो त पहिल्यै हो, दोस्रो आइदिए नि हुन्थ्यो भने दोस्रो आउनै गाह्रो छ।
कतिजना मान्छे काम गर्छन् अहिले फिलहाल त्यहाँ?
कोभिडभन्दा अगाडि चाहिँ तपाईँको 50 जनाभन्दा बढी थिए होइन, अहिले त 20 जना जति होला, 20-21 जना, म शुद्ध पनि 20-21 जना।
यो इम्प्लोइमेन्ट अपर्च्युनिटीको हिसाबले पनि त्यो त त्यहाँ रेगुलर काम गर्ने अपरेसनमा इन्भल्भ हुने भयो। अनि तपाईँसँग घोस्ट राइटिङ या अरू लेखन अरू कामहरूमा कतिजना राइटर्सहरू इन्भल्भ हुन्छन् रेगुलर बेसिसमा?
मेरो चाहना थियो क्रिएटिभ राइटिङबाट म त्यहीँ यतापट्टि जन्माउँ, साहित्यकार मान्छेहरू राइटर जन्माउँ भन्ने सोचेको थिएँ, जुन घोस्ट राइटिङ गर्ने जन्माउँ भन्ने थिएँ। त्यो चाहिँ किनभने आफ्नो व्यस्तताले गर्दा उहाँहरू हुन सक्नु भएन। म एकजनाबाट सुरु भएको घोस्ट राइटर अहिले मसँग त्यहाँ 85 जनाभन्दा बढी छ होइन। 4-5 जना काम डिटोरेट गरे पनि 80 जना त कन्टिन्यू काम गरिरहेको छन्, किनभने हामीले यत्रो किताब लेखिरहेको छौँ नि त, म एक्लैले सम्भव हुँदैन त्यो।
राइटरहरू
अनि उहाँहरूलाई पनि खुसी, जस्तो अब गयो आफ्नो कथा लियो आयो, उहाँहरू पनि खुसी छ, म पनि खुसी छु। बाहिर बसेर लेखिरहने चाहिँ 80 जना टेन्टेटिभली हुनुहुन्छ।
भनेपछि राइटरको प्रस्पेक्टबाट यसको व्यावसायिकता, पैसा पनि राम्रो हुन्छ त्यसो घोस्ट राइटिङमा।
हुन्छ। त्यो त एउटा किताब फ्री भन्ने कुरै हुँदैन। उहाँले के सोध्छ भने नेपालमा पहिला के थियो, यो घोस्ट राइटिङ सुरु हुन उन्जेल 15,000 10,000 5,000 किताब लेख्थेँ, रियल कुरा गरेँ मैले। जब यो सुरु भयो एउटा किताब लेख्यो कम्तीमा 1-1.5 लाख रुपियाँ आउँछ, 5 लाखसम्म आउँछ, 10 लाख पनि आउन सक्छ। कस्तो लेख्ने, कत्रो बनाउने, त्यो त एउटा त्यसले हुन्छ नि त, कति समय लाउने, कति रिसर्च गर्ने, यी कुराले त्यसको पैसा डिटरमाइन गर्छ।
कति समय लगाउने
अहिले मान्छेहरूले किताब लेखेर पनि बाँच्न सकिँदो रहेछ भन्ने चाहिँ बनाइदियो। म कहिलेकाहीँ लाग्छ मेरो भाइ बहिनीहरू मेरै देशका 20,000 25,000मा यत्रो चाहिँ बाहिर काम गरिरहेको छन्, त्यो पनि 2-3 लाख 4 लाखतिर कति लाख गइरह होला। मलाई त सरकारले सपोर्ट गरिदियो भने म अहिले भर्खर 753 गाविसमा अहिले भर्खर ट्रेनिङ गराएर म लेख्ने बनाउन सक्छु। त्यो कन्फिडेन्स मलाई आइसक्यो, किन 10 वर्ष भयो नि मैले गरेको त, एउटा युग भयो। हिजो सानो बच्चा थियो, 10 वर्षको मान्छे आज जारी भएको हुन्छ, पर्सि दिन बच्चा बिहा गरे हुन्छ नि, 10 वर्षमा त एउटा युग फेरिँदै जान्छ, त्यो एउटा युग फेरिसक्यो।
हो।
तर सरकार भन्ने त्यतातिर गयो भने अर्को कथा बन्छ। त्यस कारण यो साहित्यमा यसरी लाग्दा म आफूमा पनि त्यही त खुसी छु, आफ्नो खुसीले गर्दा अरू पनि खुसी छन्। त्यो मेरो मसँग एउटा उज्यालो छिर्यो, त्यो उज्यालो मैले रिफ्लेक्ट गर्न सकेको छु जस्तो लाग्छ। अरू साथीहरू पनि खुसी छन्। अब पर्सनली पनि मान्छेले घोस्ट राइटिङ गरेका छन्।
एकचोटि ब्याक टु the त्यो पोइन्टमा जाउँ जहाँ तपाईँले त्यस्तो प्राइम लोकेसनमा त्यति धेरै ल्यान्ड लिजमा लिएर इन्फ्रास्ट्रक्चर बनाएर यो सब काम गर्छु भनेर भन्दाखेरि मान्छेहरूको इनिसियल रेस्पोन्स चाहिँ के थियो?
यो त नेपाल हो फेरि होइन, नेपाल भनेको चाहिँ बडा अजब काश्मीर गजब नेपाल भन्ने उखानै छ। यहाँ तपाईँको नयाँ काम गर्नेलाई ओहो तपाईँले गर्नुभयो वाह वाह गर्नुपर्छ भन्ने मान्छे कम छ। हात दिने भन्दा खुट्टा दिने बढी छन् यहाँ, हात दिँदैन। मुस्कान दिने भन्दा निधार मुजा पारेर हेर्ने मान्छे बढी छन्। यस्तो त यसमा गर्न गाह्रो थियो। म पनि एकचोटि चाहिँ दोस्त देशको यो त चल्दै चल्दैन भन्थ्यो मलाई, जब कि म त मभित्र चाहिँ एउटा दियो अप्प दिपो भयो भने जस्तो भित्र दियो थियो मभित्र, किन नचलिने म चलाउँछु भन्ने मलाई कन्फिडेन्स पनि थियो।
तपाईँलाई पनि डिस्करेज गरे धेरैले।
एकचोटि म पनि फ्रस्ट्रेसन भएँ फेरि। दिगपालजी मलाई एउटा तपाईँ मित्र पनि हुनुहुन्छ, तपाईँलाई मैले सेयर गर्न पनि पाएको छैन। मलाई एक दिन नुहाइरहँदाखेरि जस्तो नयाँ काम सुरु गऱ्यो, धेरै मान्छेले इन्टरभ्यू लिए, यसै गरी इन्टरभ्यू दिन्थेँ, अनि त्यहाँ तपाईँको चाहिँ 5,000 पनि मसँग नहुने क्या सुरु सुरुको बेलामा। यस्तो लाग्थ्यो कि मलाई अब कस्तो हुँदो रहेछ नि इकोनोमिक भने पैसा भएन भने तपाईँको चाहिँ मान्छेलाई पैसाको लागि त पैसै दिनु पऱ्यो, त्यहाँ बनाइरहेको मान्छेलाई मैले पैसै दिन सकिनँ क्या। अनि मलाई त कस्तो लाग्यो नि, हेर बिचरा शेर्पा दाई हुने एकजना बुढो मान्छेले बिचरा पैसा दिन 5,000 पनि दिन सकिनँ, मम्मीले माग्दा पनि दिन सक्दिनँ, पैसै छैन त कहाँबाट दिने, सुन पनि बेचेर सकिसक्यो, त्यहीँ हालिसक्यो होइन। तपाईँको अलिकति भएको जग्गा थियो त्यो पनि अब अरू जग्गा बेच्न सकेन, सगरमा होला आफ्नो। अनि मलाई बाहिर त एकचोटि मलाई के फुर्यो दिमागमा भने यो काम पनि लाग्छ मान्छेहरूलाई, मलाई लाग्छ। अनि यस्तो नुहाइरहेको थिएँ, नुहाइरहेको बेला फुर्छ भन्ने सुनेको थिएँ। मलाई कस्तो लाग्यो भने मान्छेले चाहिँ बाहिर सेलिब्रिटी भइरहेको मान्छे भित्र त एक्लो हुँदो रहेछ। अब त्यहाँ भोलि बिहान मैले शेर्पा दालाई 5,000 दिन सक्दिनँ, इन्टरभ्यू दिन जानुपर्ने छ।
इन्टरभ्यू त मैले गरेको थिएँ भनेर मैले टाउको हलाउनु पर्ने छ। कस्तो दुईवटा जीवन बाँच्न पर्ने, म त एउटै जीवन बाँच्न आएको, यस्तो नरमाइलो लाग्यो मलाई त्यो नहिरहँदा। अनि त्यही भएर मान्छेहरूले चाहिँ एक्लो भएर मान्छे चाहिँ सुसाइड गर्दा रहेछन् भन्ने मलाई आयो। त्यही दिन तपाईँको बेलुका सत्यमोहन जोशी त्यहाँ आउनुभयो, अहिले बित्नुभयो। म सत्यमोहन बाबाप्रति एकदमै आभारी पनि छु। उहाँले चाहिँ त्यहाँ बर्बरिक भन्ने नाटक चलिरहेको थियो, त्यो नाटक हेर्न आउनुभयो। अनि सिडबी थिएटरमा अर्को नाटक हेर्न जाने भन्नुभयो। त्यो चाहिँ फेरि बाले नै त्यो बर्बरीको उद्घाटन गर्नुपर्ने थियो। सत्यमोहन बुवाले बाटोमा जाँदा जाँदै 163 सेकेन्ड जाममा, म कहिल्यै बिर्सिनँ त्यो। उहाँले के अनायासै मलाई के सुन्नु, कमलजी तपाईँले यत्रो काम गर्यो, तपाईँलाई चाहिँ डिप्रेसन भएर सुसाइड गरौँ जस्तो लागेको छैन भने सत्यमोहन जोशीको मुखबाट त्यस्तो निक्ल्यो। बिहान मैले त्यो सम्झिरहेँ, बेलुका बुवाले 5 बजी त्योभन्दा मलाई यस्तो चर्रै आँसु आयो मेरो, त्यो पनि नरमाइलो लाग्यो हो। अनि अब जब आँसु बोल्छ मान्छेले बोल्नु पर्दैन क्या, 10,000 वर्ड त्यहाँ बसिसकेको हुन्छ। सत्यमोहन बुवाले हेर्नुभयो अनि मलाई भन्नुभयो, तपाईँ आत्तिनु पर्दैन, राम्रो काम गर्नुभएको छ। म त्यो बेला लगभग छोडिदिन्छु, अब तपाईँको लन्डनमा गए पनि पैसा कमाउँछ, घोस्ट राइटरले राम्रै पैसा कमाउँछ, त्यतैतिर जानु पऱ्यो जस्तो नि लागिसक्यो मनमा क्या, यो छोडिदिनु पऱ्यो भन्ने पनि लागिरहेको थियो। अनि बुवाले त्यसो भनेपछि के भन्नु भने त्यो 163 सेकेन्ड जाम छ, जामको गर्दै 62 60 हुँदै गइरहेछ। बुवाले भनिरहनु भयो। म चाहिँ कर्णालीमा झन्डै मरेको थिएँ। त्यहीँ कर्णाली 1 महिना 1.5 महिना बसेर मैले किताब लेखेँ, मदन पुरस्कार पाएँ 2017 सालमा, 3 चोटि मदन पुरस्कार पाएँ। आज मेरो नाममा बाटो छ, चाहिँ स्कुलहरू छ, सबै छ, मलाई सबै बनाएको छन्, सबै मान्छेले वार्षिक सत्यमोहन जोशी नै रहेछ मान्छन्। बाबु नआत्तिनु, राम्रो काम हुन्छ यो भन्नुभयो। आज सत्यमोहन जोशी हुनुहुन्न, साँच्चै नै त्यो लेखन गुण त चलेर गएको छ क्या। त्यस्तो चाहिँ माधव घिमिरेहरू, मदनमणि मार्चापहरू जो जिन्दगीभरि एउटा तपस्या गरेर हिँडे, ती मान्छेहरूको आशीर्वाद छ। मलाई त्यस्तो लाग्छ। मान्छे त बिजनेस भन्ने चाहिँ इन्टरप्रेनर तपाईँले जोड्न खोज्नु हो भने जुनसुकै इन्टरप्रेनर्समा एकचोटि यस्तो जान्छ र एकचोटि तल ओर्लिन्छ, तल जिरोमा आउनै पऱ्यो, अनि बल्ल उकालो आएपछि उकालो उकालो जान्छ, त्यो हुन्छ।
कर्भ त हुन्छ।
मान्छेहरूले भन्ने कराउने, ए बौला, मलाई त बौलाएको नि कमल ढकाल पैसा टन्न कमाएको थियो पहिला बिजनेस गरेर, त्यो सबै ल्याएर डुबाउने हो भन्थ्यो। 1.5-2 करोड भने सानो पैसा होइन साहित्यमा। आजभन्दा तपाईँको 10 वर्ष अगाडि के आफै तपाईँको बाँसको घर त्यहाँ बनाउन जाँदा त्यो घरबेटीले मलाई भन्नुहुन्थ्यो कति लाग्छ, 40-50 हजार लगानी गर्नुहुन्छ भन्नुहुन्थ्यो। होइन हजुर, म त 1.5-2 करोड गर्छु भन्दा झसङ्ग क्या उहाँ पनि साहित्यमा 1.5-2 करोड भन्नुहुन्थ्यो, त्यो आउँदैन भनेर त मलाई। त्यही भएर यी कुराहरूले मलाई पहिला पहिला अझ यो पनि एउटा प्रेरणाको विषय हुन्छ। किताब लेख्न जाँदा मान्छेले के भन्थ्यो, पहिला मैले मार्केटिङ गर्ने मान्छे राखेको थिएँ क्या, टक्क चाहिँ यति यति स्कर्ट लाएर केटीहरूलाई केटाहरूलाई पुरा लगाएर 4-5 जना राखेर पर्फ्युम दिएर जुस दिएर मार्केटिङ गर्न पठाउँथेँ म। घोस्ट राइटिङ मार्केटिङ गरेर हुन्छ, तपाईँ किताब लेख्नु पऱ्यो भन्दा त एउटाले त कुकुर लाएर पठाइदियो मलाई त।
त्यो कन्टेक्स्टबाट तपाईँ आज यहाँसम्म आइपुग्नु भएको छ। अब एकैछिन नेपालमा अहिले पछिल्ला केही पब्लिकेसन हाउसहरूको यता कता सुन्न आइन्छ कि जति पनि पब्लिकेसन हाउसहरू छन्, ठुल्ठुला पुस्तकहरू आइरहेछन्, तर पब्लिकेसन हाउसहरूको पनि आजको इकोनोमिकल कन्टेक्स्टमा चाहिँ they are struggling for survival. कतिपय पब्लिकेसन हाउसहरू चाहिँ नामै चलेका पनि उनीहरू सर्भाइभलको लागि स्ट्रगल गरिरहेछन् भन्दा जो विशुद्ध कामै पब्लिकेसन मात्रै गर्छन् तिनीहरूलाई चाहिँ मुस्किल छ अहिले।
अहिले चाहिँ अलिकति गाह्रो छ, कोभिड पछि चाहिँ गाह्रो जस्तो लाग्छ। किनभने मान्छे झन् कोभिड पछि किताब पढ्ला भनेको किताब चाहिँ बढी लेखेछन्, पढ्ने मान्छे कम छ।
कोभिडको फुर्सदमा किताब धेरै लेखियो।
लेखे किताब बढी आयो, पढ्ने मान्छे कम भयो। किनभने यसले तान्दै लग्यो मान्छेलाई, सबैलाई मोबाइलले तान्दै लगेको छ, किताब अलिक कम बिक्न थालेको छ, त्यसले चाहिँ अलिकति गाह्रो होला। तर हामी चाहिँ फरक हो नि त, फेरि हामी पब्लिकेसन नि गर्ने, लेख्ने पनि भयो। हामी त आम मान्छेको कथा लेख्ने भयो नि त, हामी त पैसा लिएर लेख्ने, लाज मान्नु पर्दैन। म त पैसा लिएर लेख्ने हो भन्छु खुले, पैसा लिएर नि लेख्छन् भन्थ्यो पहिला, पैसा नलिई लेख्दैन भन्छु मैले। किन लेख्ने? जिन्दगीभरि एउटा मान्छे चाहिँ तपाईँको डक्टर बन्छ 20 वर्ष लाएर, उसले चाहिँ यसो नारी छाम्छ, यसको लाउँछ, ऊ 500 हजार लिने। अनि जिन्दगीभरि एउटा मान्छे 20 वर्ष लाएर लेख्ने मान्छेले चाहिँ नलिने, उसले फ्री लेखिदिनु पर्ने, त्यो हुन सक्दैन भन्छु मैले। होइन, जिन्दगी एउटा मान्छे इन्जिनियर पढ्छ, 20 वर्ष इन्जिनियर हुनु, मेरै साथी दुई अहिले चाहिँ दरिका फुयाल हुनुहुन्छ, उहाँले 25 वर्ष होला हामीले गरेको सँगसँगै होइन, उहाँले गर्दा अब अहिले एउटा नक्साको 2-3 लाख लिने। मेरै भतिजा रमेश ढकाल छ, डक्टर भएको छ, हामी सँगसँगै एउटै पेरिफेरीको, ऊ महिनाको 2 लाख भने लेखक चाहिँ कति भन्दा 500 रुपियाँ भने सधैँ लेखक 10 रुपियाँ भने त्यो लेखक भने त झन् त्यसले त एउटा सृष्टि गर्छ नि त शब्दको रचनाको, अनि ऊ चाहिँ गरिब हुनुपर्ने। किनभने त्यही भएर त्यहाँ लेखेको छु मैले, शब्द ब्रह्म हो भने ब्रह्म वाक्य लेख्ने लेखक गरिब हुँदैन। त्यो चाहिँ लेखकलाई लेखेँ मैले, पर्टिकुलरली लेखकलाई लेखेको।
उसको भित्रै गरिबी छ क्या, म धनी हुन्न भन्ने छ, धनी कसरी हुन्छ धनी? इन्टरप्रेनरसिप नजोडिकन धनी हुन्छ त? फ्रीमा कविता सुधाएर लखड्दै हिँड्ने मान्छे हिँडेपछि धनी हुन्छ? स्टक बस्न सक्यो भने त धनी हुँदो रहेछ नि त। आज त जे के
एकैछिन हामी यो लेखनसँग अन्टरप्रेनरसिपको कुरा त गऱ्यौँ, तर यो कार्यक्रम विशेष गरी विदेशमा बस्नुहुने थुप्रै युवा पुस्ताहरूप्रति लक्षित हो होइन। नेपालमा अपर्च्युनिटी, जसरी तपाईँले एकदम युनिक अपर्च्युनिटी क्रिएट गर्नुभयो आफैले, यस्तो प्रकारको अपर्च्युनिटी नेपालमा कति छ जस्तो लाग्छ तपाईँलाई?
नेपाल त धेरै छ दिगपालजी, धेरै छ, बाँझो छ नेपाल त लगभग लगभग। हिजो भर्खर अस्ति भर्खर म अहिले 15 दिन मान्छेको कथा सुन्दा सुन्दा मलाई के लाग्यो भने मान्छेको कथाभन्दा प्रकृतिको कथा सुन्नु मन लाग्यो भनेर आजकल म हाइकिङ जाने गरेको छु। 15 दिनमा एकचोटि जान्छु नै। त्यो एउटा ढुङ्गा हेर्छु म, एउटा ढुङ्गाकै कथा कति लामो होला, एउटा रुख हेर्छु, एउटा रुखकै कथा कति लामो होला। एउटा रुखलै बुझ्न मान्छेलाई वर्षौँ बिसौँ वर्ष लाग्छ। त्यस कारण नेपालमा त्यस्तो नयाँ कुराहरू खोइ इनोभेटिभ कुराहरू धेरै कम छ। जे गर्यो त्यो पाइने रहेछ। घोस्ट राइडिङ त हिजो लन्डनमा उहिले चल्या हो नि त, अस्ट्रेलियामा उहिले चल्यो, क्यानाडामा उहिले चल्यो, फ्रान्स देखेका विकसित मुलुकमा उहिले चल्यो, इभन इन्डियामा 50 वर्ष अगाडि चलाएर छ। नेपालमा अहिले गर्दा त्यो यङ नयाँ भयो। अहिले मैले गरिरहेको छु, पहिलो भन्न पाएको छु मैले आफूलाई। यति छ इन्युमरेबल, कति हो कति छ, असङ्ख्य छ कुराहरू यहाँ नेपालमा गर्न सक्ने। के गर्ने तपाईँ? तर म भन्ने गरेको छु आजकल गर्न त पैसा कमाउन जे पनि मन लाग्छ मान्छेले, तर रुचि केमा छ? पहिला आफूलाई रुचि सोध्नुहोस्। कुनै मान्छेले यो पानी बनाइदियो नि त, बोतलमा हालिदियो नि, संसारमा भगवान्ले अथवा प्रकृतिले पानी चाहिँ सबैलाई है, जनावरलाई पनि छ भनेर पठायो, तर एउटा मान्छे आयो त्यसले बोतलमा पानी हालिदियो, उसले पैसा कमाएर मालामाल भयो। अन्त बोतलको पछाडि हिँड्ने मान्छे चाहिँ सबै अहिले बोतलको पानी बेच्ने पनि पैसा कमाउँछ। यहीँ काठमाडौँमा 2 लाख 3 लाख कति हो कति नि, असङ्ख्य छ नि कामहरू त। त्यस्ता कुरा कति होला? त्यो आउट अफ बक्स थिङ्किङ गरेर सोध्नु पऱ्यो, त्यही हो क्रिएटिभ भनेको। त्यो क्रिएटिभ कुरा गरेर सोध्ने बित्तिकै त पैसा जति।
अहिलेको पुस्ताले चाहिँ इमिडिएटली रिटर्न चाहिने, अब बरु 25 लाख 30 लाख लगानी गरेर अनसर्टेन्टी, अनिश्चिततासहित विदेश जाने, and there is no guarantee that they will get the good money, तै पनि त्यो रिस्क मोल्न तयार हुने। तर यहाँ चाहिँ उद्यमशीलता, अन्टरप्रेनरसिप, बिजनेस आइडियाजहरूमा चाहिँ लगानी गर्न हिचकिचाउने यो पुस्तालाई तपाईँ के भन्नुहुन्छ?
अस्ति डङ्की भन्ने फिल्म हेरेको थिएँ मैले, त्यहाँ चाहिँ गरिबलाई भिसा चाहिने हो, धनीलाई भिसा चाहिँदैन। मलाई बडा छोयो त्यो कुरोले। पैसा टन्न हुनेले त भिसा किन्दो रहेछ, त्यहीँ आउँदो रहेछ। गरिब चाहिँ तपाईँको ए पुरा रुट हालेर उयो अहिले हाम्रो रुकुमको मान्छे गयो नि भित्र तपाईँको कहाँ कहाँ मेक्सिकोको बोर्डरबाट कता कतालाई भाग्दै हिँड्नु पर्ने, पैसा छैन, छैन भने नि 80 लाख तिरेको छ, नभएको नि होइन। त्यस कारण एउटा त्यो चाहिँ एउटा विदेश जाने लालसाले मान्छे जाँदो रहेछ। अस्ति भर्खर म सोल्टी होटलमा एउटा पार्टीमा गएको थिएँ, नेपालको ठुलो व्यापारी जसको किताब लेखाएको थिएँ, त्यहाँ मैले हेरेँ सबै 50भन्दा माथिको मान्छे छ, एकजना 20 18-20 को मान्छे छैन। त्यही जो केटाको बिहा थियो उहाँको छोराको मात्रै 18-20, अरू उसको साथी छैन। अनि मैले त्यो दुलालाई सोधेँ क्या, दुलालाई सोधेँ, बाबु तिमीहरूको चाहिँ बच्चा साथीहरू खोइ त? सबै बाहिर। अब मान्छे किन साथी नै छैन यहाँ, त्यस कारणले पनि बाहिर जानु खोजिरहेको छ। एउटा त्यो यङको साथी छैन। अर्को चाहिँ अब फलानु गयो, तिलानु गयो, त्यो घर गएको, यो घर गएको, अब जानै पर्छ, लहर पनि भयो। अर्को त डङ्की जस्तो फिल्म जस्तै पनि भयो। म उहाँहरूलाई भन्न चाहन्छु, तपाईँको 25 लाख 30 लाख 10 लाख जति खर्च गरे पनि आफ्नो माटोमा बसेर दुध र भात खाएर अथवा जे गरेर आफ्नो माटो आफ्नो भाषा बोलेर आफ्नो देशमा बसेर गर्न सक्ने पैसाको लागि चाहिँ विदेश जानु पर्दैन। नेपालमा यति छ पर्यटन तपाईँको चाहिँ अहिले तपाईँको 10 लाख पुग्यो, त्यो पर्यटनका उद्यमका शिला कति छन् यहाँनिर? एउटा सानो माइक्रो काम गरे हुन्छ क्या एउटा मान्छेको जीवनमा महिनाको 2 लाख रुपियाँ कमाउन त केही पनि गाह्रो छैन नि त। हिजो अस्ति यो क्यामेराहरू चल्थ्यो त, आज युट्युब भन्ने आयो, यी मान्छेले युट्युबमा यति सोसियल साइटमा कतिवटा बिजनेस छ, यतिमा मात्रै एउटा गऱ्यो भने गर्दै नगर्ने, अनि त्यसपछि चाहिँ गर्ने चाहिँ कसरी त फेरि त्यो हृदय गरेर त्यहाँ बस्नु पऱ्यो। म चाहिँ त्यो भन्छु, हृदय गरेर पहिला चाहिँ मलाई गर्नुपर्छ भन्ने मात्र लाग्थ्यो, आजकल चाहिँ जुन काम तपाईँलाई मन लाग्छ युवा साथीहरूलाई हृदय गरेर बस्यो भने त्यो काम छ। अथवा तपाईँ जानुभयो ठिक छ, विदेश जानुभयो, त्यहाँबाट सिपेर ल्याउनुहोस् न। एउटा चरा साइबेरियाबाट आएर यहाँ फुल पारेर फेरि साइबेरिया जान्छ। चराबाट सिक्नु पर्दैन हामीले, हामी त चराबाट पनि नसिक्नु भइसक्यौँ। ऊ आफ्नै साइबेरिया फर्केर जान्छ नि त, यहाँ बस्दैन नि, एक सिजन मात्रै आउँछ। अलिअलि घाम लाग्न लागेपछि त अब यो हिउँद आएपछि सरर आउँछन्, बच्चा सरर जन्माउँछन्, बच्चा पनि लिएर जान्छ चराले।
कमलजी, हामी यो प्रोग्रामको अन्त्यमा आइसकेको छौँ। Thank you so much, धेरै इन्सपायरिङ कुराकानी भयो र wish you all the very best. तपाईँको न्यू भेन्चर्स र अहिले अनगोइङ बिजनेसमा पनि सफलताको धेरै धेरै शुभकामना र सृजनात्मकतालाई, लेखनलाई, तपाईँले जसरी व्यावसायिकतासँग जोडेर लेखकहरूको पनि प्रवर्धन गर्दै हुनुहुन्छ, नेपाली साहित्यको पनि प्रवर्धन गर्दै हुनुहुन्छ, त्यसको लागि धेरै धेरै बधाई छ।
Thank you so much. म एउटा सानो कुरा चाहिँ भन्न चाहन्छु यहाँहरूलाई, अब जसले हेरिरहनु भएको छ यति चाहिँ नकाटिदिनु पनि होला। हरेक मान्छे नलेखेको पुस्तक हो। तपाईँहरू जो बाहिर हुनुहुन्छ, तपाईँको बा आमाको यहाँ कथा छ, त्यो लेख्यो भने भोलि तपाईँको तेस्रो पुस्ता, जो तेस्रो पुस्ता त्यहीँ जन्मिन्छ, त्यसलाई नेपाल धेरै कम माया हुन्छ। त्यसलाई चाहिँ यो कथा हजुरबाको कथा पढाइदिनु भने भोलिको दिनमा उसले त्यहाँका सबै कथाभन्दा यो राम्रो हुन्छ जस्तो लाग्छ। त्यस कारण हामी पुर्खाको इतिहास पुस्ता बदल्न हिँडेका छौँ। तपाईँहरू जहाँ हुनुहुन्छ एटलिस्ट आफ्नो कथा आफै लेखिदियो भयो, बुवा कथा बुवालाई लेख्न लायो भयो, हामीसँग भेटाइदिए पनि भयो, लेख्नै आउनुपर्छ भने चाहिँ त्यति चाहिँ गर्नु पऱ्यो भन्न चाहन्छु म दिकपालजी मार्फत। Thank you so much.
Thank you.